हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो आज भने चाहिँ म पोल्यान्डको मौसमको बारेमा कुरा गर्दैछु। हिजो चाहिँ मस्त घाम लगाएर चाहिँ भिडियो बनाएको थिएँ भने आज चाहिँ यहाँको टेम्परेचर भन्नुपर्दा 0 छ, 0 डिग्री छ है, चिसो एकदम छ। र अर्को नयाँ कुरा चाहिँ आज चाहिँ बाटोमा हिँड्दा चाहिँ एकदम चिप्लो भइरहेको, पानी पानी फुसफुस परेर यो चाहिँ चिसोको कारणले यो जमेर चाहिँ एकदम चिप्लो भइरहेको, मान्छेलाई हिँड्न चाहिँ एकदम अप्ठ्यारो भइरहेछ। यहाँ यस्तो पनि हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो यस्तो भएको चाहिँ, हिँड्न नसकेर यस्तो हुँदो रहेछ भन्ने थाहा पनि थिएन मलाई चाहिँ। सो यहाँ चाहिँ हिँड्नै नसक्ने भन्नाले अब एकदम सहज तरिकाले नहिँड्ने, चिप्लो भइरहेको है, देख्दा केही पनि छैन सम्मै, तर एकदम चिप्लो भइरहेछ है। यो यस्तो भिडियो चाहिँ मैले बनाएको पनि थिएन, मैले लाइफमा भोगेको पनि थिएन है। सो यहाँको चिसोले गर्दा पनि होला। सो अब हाम्रो चाहिँ क्रिसमसले गर्दा तिन दिन छुट्टी पनि लगभग आजबाट लास्ट हो है। सो अब म चाहिँ
А, то московское пианино, что ли?
सो अहिले यहाँ चाहिँ चिप्लो चिप्लो एकदम, यो चाहिँ बाटो एकदम चिप्लो हो। उता कुरा गर्दा यस्तो सर्ट र बग्छ है, यो चाहिँ यस्तो हुने होइन, यहाँबाट बगेर चिप्लेटी खेलेर चाहिँ मजाले जान सकिन्छ भने। अनि धुँधी चाहिँ बेसगरी लगाइरहेको है। अनि क्रिसमसको एकदम रोनक छ भने यहाँ हिँड्दा पनि यस्तो चिसो है, मान्छेहरूले यहाँ पार्किङहरूमा इन्जोय गरिरहेछन्। सो यहाँ चाहिँ अब म चाहिँ ब्याङ्कमा जाँदैछु, साँझको 5:30 भयो भने यहाँबाट स्थिति यस्तो छ। सो लाइटिङहरू लगाउने यताउति अब सोहरू गर्ने चाहिँ अब 31को चाहिँ बवाल हुँदैछ यहाँ पोल्यान्डको हामी बसेको ठाउँमा चाहिँ। सो त्यही हो, यहाँ चाहिँ यस्तो बजाइरहेछन्, यहाँ बस्नु पार्कमा के पियानो छोडिदिएको छ भने मान्छेहरूले आएर थरी थरी तरिकाले इन्जोय गर्न सक्छन्। सो बाटोको कुरा गर्दै हेर्नु यस्तो चिप्लो भइरहेको है, यस्तो चिप्लो चिप्लिन सक्छ, चिप्लिन्छ है। सो क्रिसमसले गर्दा भरिपूर्ण जताततै लाइटिङ लगाउने कार्यक्रम भइरहेको है, बाटोहरू देख्न सक्नुहुन्छ तपाईँहरू। सो त्यही हो, दिनमा भन्दा रातिमा रमाइलो हुने सहर हो अहिले चाहिँ। यो मान्छेले अब पियानो बजाइरहेको थियो भने अहिले चाहिँ छोडेर हिँड्ने हो। अब मान्छेहरू यहाँ आउँदै बजाउँदै गर्छ, मलाई चाहिँ आउँदैन। सो मान्छेहरू यहाँ लाइटिङ लगाएर अब यहाँको चाडहरू हाम्रो तिहार भए जस्तै यहाँको चाडहरू मजाले छ, मजाले यहाँको मान्छेहरू इन्जोय गरिरहेछन्। अब यहाँ एकजना बुढाबुढीहरू आउँदैछन्, अब ट्याक्कै यिनीहरूले चाहिँ यहाँ बसेर बनाउँछन्, मैले चाहिँ बजाएको छैन। सो यो चाहिँ फोटो खिच्ने ठाउँ, यहाँ चाहिँ मान्छेहरूले मजाले फोटो खिच्छन् भने म पारीको दृश्य चाहिँ मैले देखेको छैन। यहाँ चाहिँ यस्तो दृश्य चाहिँ यो चाहिँ यो ओल्ड टाउन जानेतिर पऱ्यो भने चाहिँ लाइटिङहरू लगाएर यस्तो बवाल बनाइरह। यहाँ चाहिँ रातको दृश्य चाहिँ झन् दामी छ। अब यहाँ आफ्नो भगवान् मान्ने तरिका आफ्नो हो, हामीले हाम्रो तरिकाले मान्छ, यिनीहरूले यिनीहरूको तरिकाले, अब अरू धर्मले अरू तरिकाले मान्छ भने मान्ने भगवान् तरिका अलग अलग, टाइम अलग अलग हो। त्यही हो, मनलाई आफूलाई जसरी सन्तोष मिल्छ त्यसरी मान्ने हो। अब अरूभन्दा पनि यहाँ अरूभन्दा नि यहाँ सबैभन्दा मैले चाहिँ आज भिडियो बनाउनुको तात्पर्य के हो भनेपछि आज यो चाहिँ बाटो एकदम चिप्लो भइरहेको क्या, चिप्लो भएर मान्छेहरूले यतातिर अलि नरहेछ, उतातिर चाहिँ लास्टै चिप्लो भएर हिँड्नै नसक्ने थियो। सो मैले चाहिँ यसो भिडियो बनाउँ भनेर होइन, यो नौलो कुरा पनि भयो, हिँड्न नसक्ने, त्यस कारणले चाहिँ भिडियो बनाएको हो। त्यही हो गाइस, भन्दै आजको खास खबरहरू भन्दा पनि यसको लागि भिडियो बनाउँ भनेर चाहिँ मैले बनाएको है। सो त्यस्तै हो। अब लाइटिङहरूको कुरा गर्दा लाइटिङहरू बाटैभरि छ, पार्कहरू मान्छेहरू हिँडिरहेछन्, इन्जोय गरिरहेछन्। अब लगभग 31 ल नोभेम्बर 26मा चाहिँ यहाँ बबाल कन्सर्ट हुँदैछ। सो नेपालीहरू को को हुनुहुन्छ? अब हामीलाई त हुन त अब भए पनि के हो, सब पोलिसहरू गायक इङ्ग्लिस आउँछन् यताउति, हाम्रो त काम हुन्छ। हुन त 7 बजी छुट्टी हुन्छ, अर्को दिन 12, 1, 2 बजीतिर खुल्छ, मजा छ है त्यतिखेर खुल्छ। हेरौँ, यो रुखलाई पनि भरिपूर्ण पारेका छन्, यो जिउँदै रुख हो, यसलाई चाहिँ उखालेर लिएर बनाएको होइन, यो जिउँदै रुख हो। यसमा लाइटिङहरू लगाएर रमाइलो छ, भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँबाट बन्द गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश, जय विदेश।